तपाईँ हेर्दै हुनुहुन्छ आदर्श अनलाइन टिभी।
बौद्ध धर्मगुरु परम पूजनीय चारौँ अवतारी श्रद्धेय पल्युल ल्हाटुल रिन्पोछे ज्यू, यस कार्यक्रमका विशेष अतिथि खाँडादेवी गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री प्रेमबहादुर तामाङज्यू, खाँडादेवी गाउँपालिकाका उपाध्यक्ष, यस कार्यक्रमका विशेष अतिथि मखमली श्रेष्ठज्यू, हाम्रा धर्मगुरु सँगै यस कार्यक्रममा उहाँलाई साथ दिन पाल्नुभएका यस कार्यक्रमका विशेष अतिथि खेम्पो तेर्निङ नोर्बु लामा, तेल्पिङ दोर्जे लोपेन कर्मा जिमे लगायतका सम्पूर्ण धर्मगुरुहरू, खाँडादेवी गाउँपालिकाका अध्यक्षका उपविजेता एवं नेपाली काङ्ग्रेसका युवा नेता वेदराज लामाज्यू र यस धार्मिक कार्यक्रममा उपस्थित हुनुभएका यस मझुवाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायतका विद्यालय परिवार, विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण युवा साथीहरू र उपस्थित आदरणीय जनसमुदायमा म सर्वप्रथम त हृदयदेखि नै धार्मिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार, लासो फ्याफुल्ला। हाम्रो अहोभाग्य नै भन्नुपर्छ, प्राकृतिक रूपमा वास्तवमा मझुवामा आउनलाई त्यति सहज छैन। प्राकृतिक विकटताको बावजुद पनि यहाँको समाज आर्थिक रूपमा पिछडिएको भए तापनि हामी आफ्नो धर्म, संस्कृति, परम्परागत मूल्य मान्यताप्रति अत्यन्तै सचेत छौँ। हाम्रो संस्कृतिप्रति हामी माया गर्छौँ।
यस कार्यक्रमका प्रमुख अतिथि धर्मगुरु अवतारी लामाज्यूलाई खाँडादेवी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित खेम्बो गुरुहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। अहिले गुम्बा निर्माण हुँदैछ भन्ने कुरा छ। यो निर्माण गर्नका निम्ति धेरै यहाँको हाम्रो लोकल लामा गुरुहरू पनि लाग्नुपर्छ, नलागिकन यो निर्माण हुँदैन। त्यसमा गाउँपालिका पनि नजिक छ। त्यसैमा हाम्रो धर्मगुरु खाँडादेवीमा प्रवेश गर्नुभएको छ। उहाँको श्रद्धा र सहयोगले यहाँ गुम्बा निर्माण हुने नै छ। त्यसमा गाउँपालिकाको तर्फबाट गर्नुपर्नेमा कुनै पनि कन्जुसाइ नगरिकन सहयोग गर्नेछु भन्ने कुरा राख्दै अन्तिममा म धर्मगुरुहरू यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्ण धर्मगुरुहरूलाई स्वागत गर्दै मेरो भनाइ पनि अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अब यहाँ नयाँ हुन कारणले गर्दाखेरि अब सम्पूर्णको नाम अथवा हाम्रो यहाँ नाम नजानेको कारणले गर्दा अनि नाम नतोकिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई फ्याफुल्ला लसो भन्नुहुँदैछ।
དེ ནས དང པོ གཙོ བོ དེ ལ འབྲེལ བ རེ ཡ དེ གཙོ བོ འཕྲིན ལས རྡོ རྗེ ང ཚོ གྲོང གསེབ ལ དགོན པ རྒྱབ ཀྱི ཡོད། རོགས རམ བྱེད རོགས བྱེད ཟེར ནས དེ ང ལ དེ འདྲ གསུངས སོང། འཕྲིན ལས རྡོ རྗེ ཁ ཏ འཕྲིན ལས རྡོ རྗེ།
गुरुले भन्नुहुँदैछ कि यहाँ यो गाउँमा सबैभन्दा अगाडि सम्पर्क कसरी भयो त भन्ने कुरामा आउँदाखेरि यहाँ ठिले दर्जे भन्ने हुनुहुन्छ अरे। उहाँले कि हाम्रो गाउँमा पनि एउटा धार्मिकको लागि एउटा गुम्बा स्थापित गर्नुपर्छ भन्ने सल्लाह उहाँले त्यसरी गर्नुभएको कारणले गर्दाखेरि अनि त्यसरी चाहिँ सम्पर्क भयो भन्नुहुँदैछ।
དེ ནས དེ གི སྟེང ནས དེ ནས ན དགོན པ གི ཚོགས པ དེ ཚོ ང ཚོར ཐུག ནས དེ རོགས པ བྱེད རོགས བྱེད ཟེར གསུངས སོང།
अब ठिले दोर्जे भन्ने उहाँ नै हुनुहुन्छ भनेर बताउनु हुँदैछ। र उहाँको कारणले गर्दाखेरि, उहाँले सुरुवात गरेको कारणले गर्दा त्यहाँबाट चाहिँ अनि जुन यहाँका समिति कार्यकर्ताहरू सबै सम्पूर्ण भेला भएर त्यसरी प्रस्ताव राख्नुभयो भन्नुहुँदैछ।
དེ འདྲ ཡིན དུས རོགས པ བྱེད རོགས བྱེད ཟེར དུས དེ ནས ཡིན དང ཡིན། ང ཚོ ལ སྤྱིར མི མང རེད གཙོ བོ ནང པ ལ ནང པའི ཐོག ནས ཞབས ཕྱི ཞུ ཡ དེ ང རང གི ལས འགན རེད།
अनि जुन कार्य समितिहरू अगुवाईहरू भेला भएर त्यसरी प्रस्ताव राख्नु हुँदाखेरि अनि गुरु उहाँले पनि गुरु उहाँलाई जस्तै कि अब सहयोग गर्नुपर्छ, हजुरले सहयोग गरिदिनु होस् भनेर त्यसरी प्रस्ताव राख्नुभयो अरे। र उहाँले अब प्रस्ताव राखेको अनुसार गुरु आफूमा सोच्यो भने पनि, किनभने उहाँ एउटा बौद्ध धार्मिक गुरु हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि जुन धार्मिकको कारण सहयोग गर्नुहोस् भनेर प्रस्ताव राख्दाखेरि उहाँ पनि एउटा आफूले आफूलाई एउटा भाग्यमानी अथवा खुसीको साथमा चाहिँ अनि सहयोग गर्नुको लागि इच्छा जाग्यो भन्नुहुँदैछ। किनभने एउटा आफू पनि धार्मिक गुरु हुनाले गर्दाखेरि अवश्य नै म उहाँहरूलाई र यहाँ जुन प्रस्ताव राखेको अनुसार चाहिँ स्वीकारेर अनि सहयोग गर्छु भन्नुहुँदैछ।
དེ ནས སྤྱིར བཏང སངས རྒྱས བཅོམ ལྡན འདས ཀྱིས ཆོས རིམ པ རྣམ པ སྣ ཁ གསུམ གསུངས ཡོད རེད། ཐེག དམན ཐེག ཆེན གསང སྔགས རྡོ རྗེ ཐེག པ གསུམ ཡོད གསུངས ཡོད རེད།
अनि विशेष गरेर बौद्ध धर्मको अनुसार भन्ने हो भने बुद्ध भगवानले पनि त्यसरी नै जस्तै कि एउटा धर्मको कुरा अथवा धर्मको सन्देशको विषयमा भन्दाखेरि तीन प्रकारका धर्मको विषयहरू बताउनु भएको छ। जस्तै कि एउटा हिनायाना अथवा थेरवाद भनेर भनिन्छन्, अनि महायाना अथवा वज्रयाना भनेर त्यसरी तीन प्रकारको चाहिँ उहाँले एउटा उपदेश त्यसरी दिनुभएको छ।
དེ ནས ང ཚོ དེ གི སློབ སྦྱོང བྱེད ས གཙོ བོ དེ ནས སྐྱབས རྗེ འབྲོང རིན པོ ཆེ བཀའ དྲིན ལ བརྟེན ནས སའུཐ ཨིན ཌི ཡ ལ དགོན པ ཆེན པོ བརྒྱབ ཡོད རེད།
अनि त्यसै गरेर जुन यो बौद्ध धर्मको शिक्षा लिनुको लागि जुन अब यहाँ उपस्थित हुनुभएको लामा गुरुहरू कहाँ शिक्षा लिएको अथवा कहाँ पढ्नु भएको भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा एउटा मूल सेन्टर जस्तो चाहिँ कहाँ छ भन्दाखेरि दक्षिण भारतमा कर्नाटक भन्ने स्टेटमा त्यहाँ चाहिँ पेनर रिम्पोछे भन्ने एउटा महागुरु हुनुहुन्छ। उहाँले त्यहाँ एउटा ठुलो गुम्बा अथवा विद्यालय चाहिँ स्थापित गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा शिक्षा लिएको अथवा एउटा शिक्षालय चाहिँ त्यहाँ छ भन्नुहुँदैछ।
དེ ནས ང ཚོ དེའི ནང ནས ད བལ ཡུལ ན ཡོད པའི ད ཧི མ ལ ཡ ཟེར དགོས མ རེད། དེ ནས རི ཆ ཚང མེད ན འགྲོ ནས དེ སངས རྒྱས ཀྱི གསུང བཞག གི ཆོས ཐེག པ རིམ པ གསུམ དེ མང ཆེ གི ཉམས སུ ལེན ཡོད རེད།
अनि जुन दक्षिण भारतमा ठुलो हाम्रो बौद्ध विश्वविद्यालय उहाँ हुनु भएको छ र त्यसमा यहाँ हाम्रो हिमालय जाति भनौँ, नेपाल, भुटान अनि जति पनि टिबेट प्रायः जस्तो चाहिँ अनि अब अहिलेको कुरा गरौँ भन्दाखेरि प्रायः हाम्रो यो नेपालको तामाङ, शेर्पा, गुरुङहरू जति पनि बौद्ध मार्गीहरू छ, ठुल्ठुलो एउटा शिक्षा लिनुको लागि इच्छुक हुने जति पनि छ उहाँहरू चाहिँ कहाँ गएर सिक्छ भन्दाखेरि दक्षिण भारत पेनर रिम्पोछेको गुम्बामा विश्वविद्यालयमा चाहिँ गएर, जस्तै कि पहिला 7औं 8औं शताब्दीको बेलामा नलेन्दा भनेर हामीले सुनेको त्यस्तो हिस्टोरीतिर इतिहासमा हामीले सुनेको गर्छौँ। त्यस्तै अहिलेको यो समयमा पनि त्यस्तै विश्वविद्यालय चाहिँ दक्षिण भारतमा हुनुहुन्छ र हाम्रो हिमालयको जति पनि लामा गुरुहरू बौद्ध सम्बन्धी शिक्षा लिनु इच्छुक हुनेहरू सबै उहाँ गएर चाहिँ अनि हामीले त्यस्तो बौद्ध मार्ग अथवा बौद्ध धर्म सम्बन्धी बुद्धको उपदेशहरू चाहिँ हामीले अध्ययन गर्ने। त्यसै गरेर यो जुन चाहिँ हिनायाना भन्यौँ, हिनायाना, महायाना अथवा वज्रयानाको जति पनि ज्ञान गुण सबै त्यहाँ चाहिँ हामीले सिक्ने गर्छौँ।
དེ ནས སྤྱིར བཏང ཐེག པ རིམ པ གསུམ ནང ནས ང ཚོ ཧི མ ལ ཡ དེ མང ཆེ གཙོ བོ སྔགས ཀྱི གཙོ བོ ཉམས སུ ལེན མཁན ཅིག རེད།
र अनि जुन यो बुद्ध भगवानले जुन दिनुभएको उपदेश अनुसार जुन यो महायान, अथवा थेरवाद, वज्रयाना तीन समुदाय मध्ये पनि जुन हाम्रो यो हिमालयवासीहरू नेपाल अथवा भुटान, टिबेटन भनौँ, टिबेटको हाम्रो यो बौद्ध मार्गीहरूले प्रायः जस्तो चाहिँ कुन चाहिँ अनि आफूले अध्ययन गर्ने, सिक्ने त्यसो गर्छ भन्दाखेरि चाहिँ वज्रयानको उपदेश सम्बन्धी चाहिँ बढी जस्तो अभ्यास गर्ने, अध्ययन गर्ने गरिन्छ भन्नुहुँदैछ।
དེ་འདྲ་ཡིན་དུས་དེ་ནས་འཕྲིན་ལས་རྡོ་རྗེ་གིས་ཅིག་དགོན་པ་ལྟ་རོགས་བྱེད་ཟེར་ནས་རོགས་རམ་བྱེད་རོགས་བྱེད་ཟེར་ཁོ་རང་སྒང་ལ་དེ་འདྲའི་ལབ་པ་ནང་བཞིན་དེ་ངས་འགན་ཅིག་ཁུར་ན་དེ་ནས་དྷརྨ་ཁ་སོ་དགེ་བ་གཅིག་པོ་མིན་པ་མི་མང་དེ་ཚོ་ལ་ཆོས་ཀྱི་འགྲོ་སྟངས་ཅིག་ཤེས་ན་བསམ་སོང་།
དེ་གསུམ་དེ་དེ་ནི་ཁྱོད་རང་ཚོ་མ་ཉམས་པ་བྱེད་རོགས་བྱེད། གཙོ་བོ་རིག་གཞུང་རེད་ཟེར། ང་ཚོ་ཁྱེད་ཚོ་ཡིན་ན་རིག་གཞུང་ཅིག་མཐོང་མི་འདུག་ཟེར། རིག་གཞུང་ཡར་རྒྱས་བཏང་རོགས་བྱེད། དེ་ནི་སོ་སོ་གི་སློབ་སྦྱོང་ཡར་རྒྱས་བཏང་རོགས་བྱེད། དེ་ཆོས་དེ་ཉམས་སུ་ཡག་པོ་ལེན་རོགས་བྱེད་གསུམ་དེ་ངེས་རོགས་ཀྱི་ཡིན། དེ་ནི་ཐམས་ཅད་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས། སྐུ་ཚེ་ཞབས་པད་བརྟན།
अनि अन्तिममा श्रद्धेय गुरु उहाँले के भन्नुहुँदैछ भन्दाखेरि तपाईँ हामी सबैलाई र विशेष गरेर हुन त धार्मिक सम्बन्धीको कुराहरू भन्नु धेरै नै छ। अब हामीले एक दुई शब्दमा बताएर सक्ने पनि होइन, तर पनि आज यो समयको बावजुद यस्तै हुनको कारणले गर्दाखेरि चाहिँ जे भए पनि एउटा जुन छोटकारीमा संक्षिप्त भन्नुपर्दाखेरि हजुरहरूले सबैले ध्यान राख्नुपर्ने, ध्यान गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि तीन कुरालाई विशेष गरेर ध्यान दिनुहोस् भनेर बताउनु हुँदैछ। के हो भन्दाखेरि हाम्रो यो जुन जे भए तापनि, जुन जाति भए तापनि आफ्नो संस्कार संस्कृति भन्ने हुन्छ, एउटा वेशभूषा भन्ने हुन्छ होइन, त्यो एउटा। दोस्रोमा हाम्रो अब सानो नानीहरू, विद्यार्थीहरू, उहाँको लागि एउटा शिक्षा लिने विषयमा अथवा पढाइको विषयमा हो, त्यो पनि विशेष गरेर त्योहरू चाहिँ गर्नुपर्छ। र तेस्रोमा के हो भन्दाखेरि चाहिँ तपाईँ हामी सबै एउटा धार्मिक आस्था श्रद्धालु भक्तजन हुँदाखेरि आफ्नो आफ्नो धर्ममा चाहिँ विशेष गरेर चाहिँ ध्यान गरेर लागि पर्नुपर्छ भनेर बताउनु हुँदैछ। त्यसै गरेर हामीले जस्तै अहिले यो तीन विषय कुरामध्ये हामी यो संस्कार संस्कृति, आफ्नो भाषा वेशभूषा त हो र त्यो भन्दाखेरि अहिले यहाँ यसो मुनि हेर्दाखेरि आफ्नो संस्कार संस्कृति सम्बन्धी यानि कि वेशभूषामा हेर्दाखेरि संस्कार संस्कृति चाहिँ अलिकति आफूले एउटा नअपनाएको हो कि जस्तो लागिरहेको छ भनेर बताउनु हुँदैछ। त्यसै कारणले गर्दा अन्तिममा त्यसो भन्दै अनि हजुरहरू सबैलाई यही यतिमै अनि समाप्त गर्न चाहन्छु र सबैलाई थुजी अथवा धन्यवाद भन्नुहुँदैछ।